सामाजिक सञ्जाल बन्द विरुद्ध र देशमा मौलाएको भ्रष्टाचार विरुद्ध जेनजी समूहले गरेको हिजोको प्रदर्शनमा सरकारको लापरवाहीको कारण 19 जना ज्यान गुमाएका र धेरैजना घाइते भएका छन्। र आज हिजो भएको घटनाहरूको परिणामस्वरूप चाहिँ धेरैजसो ठाउँमा, काठमाडौँको धेरैजसो ठाउँमा मानिसहरूले ट्राफिक पोस्टहरू जलाएर सरकारी साधनहरूको तोडफोड तथा शीर्ष नेताहरूको घरमा आगजनी गरेर विरोध प्रदर्शन गरिरहेका छन्। काठमाडौँको पेप्सीकोला नजिक मनोहरा प्लानिङमा रहेको ट्राफिक पोस्टमा पनि आगजनी भएको छ। ट्राफिक पोस्ट तोडफोड भएर ट्राफिक बस्ने घरमा पनि आगजनी भएको छ। हिजोको आन्दोलनमा जेनजी पुस्ताको नाबालकहरूको पनि ज्यान गएको छ, जसमा सरकारको एकदम लापरवाही देखिन्छ। हरेक ठाउँमा मानिसहरू चाहिँ एकदम आक्रोशित भएका छन्। अहिले नि यहाँ दुई समूहको आक्रोशित पूर्व विरोध भइरहेको थियो र एक समूह चाहिँ पेप्सीकोला चोकतिर गएको छ र अर्को समूह चाहिँ माथि सानो ठिमीतिर गएको छ। अझै यो विरोध प्रदर्शनहरू चाहिँ उग्र, यसको विरोध प्रदर्शनको उग्र रूप लिने हो कि भन्ने पनि भइरहेको छ। जताततै यहाँबाट देखिने ठाउँहरूमा जस्तो जडीबुटी चोकहरू अनि कोटेश्वरतिर नि ठुलो आग लागेको यो धुवाँहरू चाहिँ देखिरहेको छ। यहाँको ट्राफिक भवन चाहिँ, ट्राफिक तथा प्रहरी भवन लगभग पूर्ण रूपमा जलि नै सकेको छ। सबैजसो ठाउँमा ट्राफिक पोस्टहरू चाहिँ तोडफोड भएको र प्रहरी बस्ने भवनहरू, प्रहरी भवनहरू पनि जलाइएको भन्ने सोसल मिडिया न्युजहरू तथा अनलाइन न्युजहरूबाट पनि जानकारी हुन आएको छ।